प्लास्टिकमै सुत्नुपर्ने भयो आज।
प्लास्टिकमा सुत्ने कति? अनि यस्तो जाडोमा प्लास्टिकमा सुतेर केही हुन्न?
एउटा लागु औषधले मान्छेलाई यस्तो स्थितिसम्म नि पुर्याउँछ। उहाँ भन्नुहुन्छ यस्तो जाडोको मौसममा काठमाडौँको चिसो तपाईँलाई थाहा नै छ, यस्तो अवस्थामा यस्तो जाडो ठाउँमा उहाँ प्लास्टिकको भरमा आफ्नो जिन्दगी काटिराख्नु भएको छ। करिब 10 वर्षदेखि चाबिल वरिपरि नै उहाँ बस्दै आउनु भएको छ। एउटा ओढ्नीलाई एउटा ओछ्यान पनि छैन। भनेपछि लागु औषधले दाईको जिन्दगी कहाँबाट कहाँ पुर्याइदियो। लागु औषधले आफ्नो जिन्दगी त बर्बाद गर्यो गर्यो, आफू वरिपरि भएको फ्यामिली र आफ्नो साथीभाइहरूले के अपेक्षा राखेको थियो होला, त्यो सबै सपनाहरू चकनाचुर भएको छ। म यो भिडियो मार्फत यही सन्देश दिन चाहन्छु, तपाईँहरू कोही तपाईँहरूको साथीभाइ कोही यस्तो लागु औषधमा फसेको छ भने प्लिज उहाँहरूलाई सम्झाएर बुझाएर तपाईँहरूले लागु औषध छुटाउन लाउनु होला, किनभने तपाईँको भविष्य यस्तो नहोस् भन्नको लागि मैले यो भिडियो तपाईँहरूमाझ ल्याएको। र यो दाईको अवस्था एकदमै नाजुक छ। मैले दाईलाई धेरै सहयोग गर्न नसके पनि मेरो तर्फबाट केही सहयोग गरेको छु। यही हो मेरो मेन एम भनेको, यो भिडियो बनाउनुको एम भनेको चाहिँ तपाईँहरू लागु औषधमा फस्नु भएको छ या तपाईँहरूको साथी कोही लागु औषधमा फसिरहेको छ भने उहाँहरूलाई यो भिडियोबाट एउटा लेसन हुनेछ भनेर मैले यो भिडियो बनाएको। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
साथीलाई भेटेको छु धेरै पछाडि, आफ्टर लङ टाइम। यो मान्छे यतातिर हुन्छ होइन। अस्ति नै मैले लुगा सुगा चप्पल सप्पल किनिदिएको नि बिर्सिसकेछ।
कस्तो फोहोर भयो यो, म्याक्सिमम् फोहोर, फोहोर धेरै
फोहोर धेरै हो। मैले दिएको चप्पल छरेर अहिले जुत्ता लगाइरहेको छ नि त।
सफा छ यहाँ।
फेरि
जुत्ता ल्याएर चप्पल चोरेर लग्यो नि त।
चप्पल सप्पल चोरेर लग्यो भन्दैछ होइन। तर मैले पहिला किनिदिएको थिएँ। अहिले चाहिँ म कामबाट आउँदै थिएँ, सो मैले भेटा बेला त जहिले खाजा खुवाउने गर्छु यो मान्छेलाई होइन। अनि आज चाहिँ मोमो खाने अनि सो मोमो खुवाइदिन्छु गाइज। अनि त्यसपछि सँगै खाउला मोमो।
भोड्का पनि 10-20 रुपियाँ लियो नि त, 10-20 रुपियाँ।
भोड्का खाने? रक्सी त कहाँ खुवाउँछु म, रक्सी त खुवाउँदिनँ नि म, रक्सी खुवाउँदिनँ म होइन।
म
अहिले मोमो चाहिँ खुवाउँछु म। अहिले आफ्नो कहाँ अरे, अहिले कहाँ बसिरहेको छ अरे, कहाँ बसिरहेको छ अरे?
यहीँ बसिरहेको म।
होइन ओछ्यानहरू कहाँ छ अरे?
यतै तल हो, ओछ्यान छैन कि किनिदिने हो मलाई आज।
ओछ्यान छैन? ओछ्यान पनि किनिदिन्छु म, आज किनिदिन्छु।
ल त्यसो अहिले खाएर जाने।
ल ल ओछ्यान पनि किनिदिन्छु म। मैले यो मान्छेको लागि अलमोस्ट कति कति खर्च गरिसकेँ होला?
धेरै लिन्छ 500 लिन्छ।
500 रुपियाँ लिन्छ ओछ्यानको। मैले अस्ति ज्याकेट र चप्पल कति 2000मा किनेको, कतिमा किनेको थिएँ ज्याकेट साकेट फालेर।
20 रुपियाँ वाइन 20 रुपियाँ लिने।
वाइन अहिले खुवाउँछु नि त, नाम भनेपछि ल।
प्रकाश हो मेरो नाम, श्रेष्ठ हो।
प्रकाश के? प्रकाश श्रेष्ठ होइन त। ल तपाईँको बारेमा भन्नु त अलिकता, पहिला कहाँ बस्नुहुन्थ्यो?
है यहीँ हो म, बिग्रियो नि यहीँ चाहियो
यहीँ हो, घरै यहीँ हो नि त। तपाईँको बाउ करोडपति हो होइन?
करोडपति।
बाउ धनी थियो होइन? अनि तपाईँ किन यसरी बिग्रियो?
ए खै
यस्तो भएको छैन, ठिकै छ। पछि अब पहिलेदेखि सानोदेखि देखिरहेको हो, त्यो माया लाग्छ। अनि त्यही भएर म बाटोमा भेट्दाखेरि चाहिँ दाइसँग कहिलेकाहीँ गफ पनि गर्छु। मेरो पहिलाको एकदम धेरै पहिलाको फोटो पनि छ फेसबुकमा तपाईँसँग, अहिले देखाउँछु म। एकदम धेरै अगाडिको क्या फोटो पनि छ
कति अगाडिको?
मसँग। मैले भेट्न चाहिँ जमानामा भेटेको होइन आन्टी, तर फोटो चाहिँ मैले 1-1.5 वर्ष अगाडि खिचेँ होला होइन। त्यतिखेर पनि छ। पछि मैले अब फोटो चाहिँ खिचेन, त्यो भेटेर हामी दाजुभाइ चाहिँ चिया सिया खाने खाजा खाने गरेको थियो। त्यतिखेर पनि चिया खाँदा फोटो खिचाएको थियो। सो त्यो फोटो छ। अहिले पछि बुढो सुतेको ठाउँमा जाने गइन्छ। अनि ओछ्यान ओढ्ने के चाहिरहेको छ होइन?
आजै हो ल, भोलि पनि हुन्छ।
आजै त हो नि।
म भोलि, ल भोलि म
ल भोलि भोलि ल भोलि भनेको छैन। त्यो पनि अहिले कुरा गर्ने छ। अब बुढोको मोमो आउँदैछ, मोमो खान्छ बुढोले। अनि त्यसपछि टाप हो। कतिखेर सुत्छ?
अब म गएर सुत्नु आँटेको, प्लास्टिकमा सुत्नु, त्यस्तो प्लास्टिकमै सुत्नुपर्ने भयो आज।
गएर सुतिहाल्ने हो अलिकता। प्लास्टिकमा सुत्ने कति? अनि यस्तो जाडोमा प्लास्टिकमा सुतेर केही हुन्न?
खतरा भयो, खतरा जाडो हुन्छ कि
दाँत पनि खतम भइसक्यो यार ब्रो।
अनि होइन, तर त्यसको पुर्ख्यौली त छ होला नि, होइन त भाइ?
ए।
पुर्खौली छ तर अलिकता दाइको चाहिँ कस्तो प्रब्लम छ भने म पछि भनौँला त्यो प्रब्लम चाहिँ। त्यही भएर पुर्खौली दाइको चाहिँ पहिला नि अलिकता, पहिला चाहिँ अलि सानोमै हामीले भेट्दाखेरि चाहिँ अलिकता दिमागमा अलिकता प्रब्लम हुन्छ दाइको। त्यही भएर पहिला चाहिँ राम्रो थियो, पहिला पत्रिका बेचेर हिँड्नुहुन्थ्यो दाइले।
नराम्रो त अहिले पनि नराम्रो होइन नि, होइन? बोली सबै राम्रो हुन्छ, होइन?
अहिले नराम्रो होइन, मान्छेको चोर्दैन ढाँट्दैन होइन, त्यस्तो उयो गर्दैन, तर अलिकता दिमागले काम गर्दैन।
बोली सबै राम्रो छ, होइन? बोली त सबै राम्रो छ।
गाडी देख्ने बित्तिकै पुरा डराउँछ क्या दाइ, बाटो काट्नै मान्दैन है, हो कि होइन? डर लाग्छ कि डर लाग्दैन? अस्ति नै मैले चप्पल किन्न लाने बेला, चप्पल किन्न जान अनि त्यो ज्याकेट लिन जाने बेला नि पुरै बोकेर उयो समातेर लाँदा नि ऊ गाडीले हान्छ भनेर डराउने के
त्यो बानी नभएर पनि हो, होइन? अब कतै नगएर।
होइन, त्यो माइन्डमा अलिकता उयो छ क्या दाइको, त्यही भएर। अनि देखि म त यहाँ भेट्ने बित्तिकै खाजा साजा खुवाउँछु। अब अस्ति नै ज्याकेट साकेट किन्दा थिएँ, बुढोले अर्को लगाइसकेछ, ओछ्यान अब ओछ्यान एउटा किनिदिनु पऱ्यो भनेर।
यहाँ कामबाट आउँदै थिएँ, ठ्याक्क देखिहालेँ कि।
भाइको कहाँनिर
म त यहीँ बस्छु लामपोखरीमा, मेरो घर त होइन। म नि अब यसो पैसा धेरै कमाउँदिनँ, भएको नि यसो यसो अलिअलि खर्च हुन्छ, अनि यताउता अब अलिअलि गर्नु पऱ्यो भनेर सानोदेखि देखिरहेको दाइ भएर मैले अब दाइलाई खाजासाजा चाहिँ खुवाउँछु, जे भयो भने लुगासुगा नि किनिदिन्छु।
छु प्याक याउ खला, प्याक गर्ने हो म हुन्छ, प्याक गर्ने,
नेवार भाषा बुझ्छ?
प्याक गर्नु।
प्याक गर्ने
नेवार भाषा बुझ्छ नि प्रकाश दाइ? बुझ्छ?
ज्यू।
ज्यू नेवार भाषा
प्याक याउ खला, नेवा खला, नेवा खला भाइ श्रेष्ठ खला गनले
प्याक। हजुर यतै हो।
श्रेष्ठ ख, तर भाषा मटु होइन। म नि श्रेष्ठ हो, तर मेरो त यो भाषा सिन्धुपाल्चोकको भाषा।
होइन, तर कोही कोही त छ होला नि उहाँको।
कोही त छ तर अलिकता उयो के कसैलाई चिन्नुहुन्न, पहिला चाहिँ चिन्नुहुन्थ्यो क्यारे, अहिले चाहिँ धेरै भयो क्या। यहाँ चाबेलमा बस्नुहुने मान्छेहरू चाहिँ प्रायः सबै चिन्नुहुन्छ होला, उहाँलाई देखिरहेको होला क्या, एकदम पुरानो मान्छे।
गन छिटो गन
ए हो यतै हो।
यतै गन को को छ नि?
म चाबी दिँदैछु
त्यही त को को छ, कोही छैन परिवार।
सो अहिले कुरा गर्छौँ दाइको, अनि मिल्यो भने दाइको घरतिर पनि जान्छौँ होइन। अहिले चाहिँ अनि म ठ्याक्क अफिसबाट आउँदै थिएँ भन्नाले अब कामबाट आउँदै थिएँ, अनि दाइलाई पहिला नै भेटिराख्दाखेरि म चिया सिया चाहिँ खान्थेँ। मेरो पुरानो दाइसँग खिचेको पहिलाको फेसबुकमा नि हालेको थिएँ मैले होइन। त्यतिखेर चाहिँ मैले ज्याकेट र चप्पल किनेको थिएँ। त्यसपछि आफ्टर लङ टाइम यहाँ भेटेँ क्या म, किनभने अब बिहान जान्छु राति आउँछु, त्यतिखेर अब भेटघाट नि हुँदैन। अनि अब म नि अब करोडपतिको छोरो त होइन होइन। सो मसँग भएको बेला चाहिँ म भेटेको बेला दाइलाई 50-100 रुपियाँ चाहिँ म खर्च दिन्छु। तर अलिकता नराम्रो बानी छ बुढोको, अब त्यो लागु औषध खाने उयो रहेछ पहिलाको होइन। मैले भने नि पहिला सानोदेखि हामी अब मेरो नि अलिकता त्यस्तै थियो स्टोरी पहिला होइन। सानो हुँदाखेरि बुढो अब पत्रिका बेच्नुहुन्थ्यो, लगभग हामी चाबेलमै होइन, लगभग कति वर्ष, 10 वर्ष 9-10 वर्ष अगाडि हामी त्यतिखेर 11-12 वर्षको थियो होला, दाइले पत्रिका बेच्नुहुन्थ्यो, खोज तलास होइन, यस्तो यस्तो उयो पत्रिकाहरू क्या, जुन पत्रिका चाहिँ अहिले अब लोप भइसक्यो, त्यस्तो पत्रिकाहरू बेच्नुहुन्थ्यो। सो दाइलाई भेटेको छु, दाइलाई मोमो अर्डर गरिदिएको छु मैले होइन। अनि मिल्यो भने ओछ्यान पनि व्यवस्था गरिदिन्छु भने, तर अलिकता दाइको चाहिँ माइन्ड प्रब्लम छ होइन। पहिला चाहिँ अब मैले नि सुनेको, अरूले भनेको यस्तो यस्तो हो, एकदम धनाढ्यको छोरो हो, तर अलिकता माइन्ड प्रब्लम भएर पहिलेदेखि लागु औषध खाएर ड्रग्स खाएर अलिकति दिमाग खराब भएको हो भनेर भनेको छ। एकदम डराउँछ, गाडीदेखि नै एकदम डराउँछ। सो यस्तै छ र अब होइन, मान्छेको जिन्दगी हो, अब यसरी नै अब जिन्दगी के भन्नु क्या, मलाई त अब यस्तो भन्न नै आउँदैन। सो दाइको मोमो आएको छ, अहिले कुरा गर्छौँ हामी। टक्क बुढोलाई प्याक हानिदिएको छ मोमो होइन। कति भयो दिदी?
नभेटी
ओ प्रकाश दाइ, मोमो बफ मोमो रक्सी खाने हो त म त पैसा नि दिँदिनँ यार। अस्ति नै म चिया खाने भए सँगै खाऊँ बरु।
भयो ल नखानु।
नखाने ओछ्यान ल्याइदिन्छु नि त म अहिले पछि।
ओछ्यान
कहाँ
यिनीहरू किन नहिँडे यार, डेन्जर रहेछ
को त्यो अहिलेको भाइ?
यो गाडी हो कि डेन्जर स्टाइलले हिँड्ने त लु पागलै हो,
गाडीहरू डेन्जर हो, पागलै हो नि गाडीहरू त।
पागलै हो।
गाडी डर लाग्छ, हानेको छ गाडीले
कसरी हिँड्यो भने त डराउनु पऱ्यो नि त।
हो है। हानेको छ कि छैन गाडीले अहिलेसम्म? हानेको छ कि छैन गाडीले? हानेको छैन? अनि किन डराएको
हान्दा आयो भने त मलाई
त्यो अहिलेको भाइले पिट्यो भन्दै थियो,
हो र?
कसलाई
छैन छैन,
अहिलेको भाइले पिट्यो भनेको।
मलाई यो बर्मुले
हो,
बर्मु पनि त्यस्तै हो त्यो
मान्छे चिन्दो रहेछ त।
त्यसको भोलि भोलि नै त्यस्तै हो।
मान्छेहरू त्यस सबै त्यस्तो होइन, बानी त्यस्तो हो नि।
मलाई नि ठ्याक्क चिने यार ब्रोले। अरू बेला बाटोमा भेट्यो भने बोल्नु है, मैले नबोले पनि बोल्नु है, किनभने म हेडफोन लगाएर हिँडेर आउँछु यताउता गीत सुन्दै होइन, देखेपछि ओ ब्रो भन्नु ल। मोमो खोल्दै खाँदैछ सोल्टीले। हामी अहिले ओछ्यानतिर जान्छौँ, मोमो खान्छ होइन। मोमो
ओछ्यान ओछ्यान नकिन्ने अहिले
किन नकिन्ने नि, यतिकै सुत्ने जाडोमा? अनि झोल त नि त्यसरी खाइदिएको त नि, मोमो हाल्नु पर्न।
कहाँ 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 किन्ने?
मेरै ओछ्यान ल्याइदिउला नि, मेरो घरमा स्लिपिङ ब्याग छ नि नयाँ। नाइस, यसरी खाने हो, झोल बिना खाने हो? झोल त झ्याप्पै हानिदिएर छ अगाडि। जाउँ त।
हिँड्नै सक्दैन म, हिँड्नै सक्दैन।
के के ब्रो, हिँड्नै सक्दैन? ल हेर्नुहोस्, देख्नुभयो। ल ल, म अहिले पछि उयोले गरिदिन्छु नि त, मेरो स्लिपिङ ब्याग नयाँ छ होइन। यसरी जाडोमा प्लास्टिक ओढेर सुत्नु भएन नि त, रोग लाग्छ होइन।
ठाउँमा जान्छौँ होला हामी। यस्तै छ मानव मान्छेको जिन्दगी गाह्रो छ। अलिकता केही कुराले गर्दा होला फेरि होला दाइको होइन, अलिकता दिमाग खराब भएको, दिमाग अलिकता काम गर्दैन दाइको माइन्डले। तर मान्छे त चिन्नुहुन्छ होइन।
यता जाने
राति छ, मोबाइल मेरो अलिक नराम्रो छ, लो क्वालिटी होला, त्यही पनि केही छैन। बस्ने ठाउँमा जाउँ न, बस्ने ठाउँमा जाउँ, म स्लिपिङ ब्याग दिन्छु।
भेट्दैन दाइ। हजुर
मेरो घरमा नयाँ स्लिपिङ ब्याग छ।
ब्याग
स्लिपिङ ब्याग सुत्ने उयो हो क्या त्यो स्लिपिङ ब्याग भनेको त तातो हुन्छ,
भेट्दैन दाइ, भेट्दैन क्या दाइ।
भेट्दैन।
म 10 रुपियाँ दिएर म अहिले जान्छु।
पैसाले रक्सी खाने होला नि त, पैसाले रक्सी खाने होला नि त, पैसाले रक्सी खाने होला नि त।
हजुर थाहा छैन है। हजुर तपाईँलाई थाहा छैन,
थाहा छ, रक्सी नि खान्छ, गाँजा नि खान्छ। थाहा छ, नामै तपाईँको के अरे गाँजा, नामै गाँजा हो नि आफ्नो, पहिला नामै गाँजा राखिदिएको छ नि।
नामै त्यो होइन दाइ। अहिले नजाउँ आज।
नजानी
हजुर आज भ्याउँदैन, सक्दैन आउनु, 4-5 सय धेरै हुन्छ त्यो।
हो र। अब रक्सी खाँदिनँ भन्नु नि त, म पैसा दिन्छु अनि।
10 रुपियाँ दिएर होइन खाँदैन 10 रुपियाँ।
म रक्सी खाँदिनँ, यता आउनु, यता आउनु, यता आउनु, म दिन्छु नि। तर रक्सी चाहिँ खानु भएन है। अनि मलाई बाटोमा भेट्दा जहिले बोलाउनु पऱ्यो है।
भोलि अन्त तपाईँ भोलि भेट्नु कि बिहान? भोलि बिहान भेट्नु होइन, ब्रेकफास्ट पनि हुन्छ होइन। अनि ओर्ने एउटा किनेर बरु बसेपछि
ओढ्ने होइन, म स्लिपिङ ब्याग ल्याइदिन्छु। अँध्यारो छ होइन, जाडो छ, प्लास्टिकमा सुत्नु न।
कि म यहीँ दिउँसो यहीँ हुन्छ नि त भित्र, त्यहाँ हुन्छ नि तपाईँलाई थाहा छैन। त्यहीँ ल्याउनु त्यहाँ हुन्छ होइन, त्यहाँ होइन त्यो बाहिर पसल छ नि त्यहाँ माथि होइन, चिया पसल त्यहाँ भन्यो भने त्यहाँ छोडिदियो पनि हुन्छ क्या। त्यहाँ छोड्ने यसलाई दिनु भनेर भन्नु होइन, म बेलुकातिर त्यहाँ पुगिहाल्छु होइन।
अनि मैले पहिले दिएको लुगाहरू त सबै फालिसकेछ नि,
लुगा त्यो सबै हराइसक्यो त्यही।
कसरी हराएको मैले त।
हजुर सबै त्यो केटाहरू सबै चोरेको थियो। अस्ति कप्स आएर 2-3 चोटि समातेको होइन,
अनि त्यस्तो जाडो चाहिँ खानु भएन, उयोहरू खानु भएन।
धेरै लग्यो नि त पैसा।
अनि ल ल ल, अब म अहिले पछि अब नलानी भन्छ, सुत्ने ठाउँमा नलानी भन्छ, अलिकति डराउँछ कि मान्छे होइन हाम्रो प्रकाश दाई, त्यही भएर गाह्रो छ। दाईलाई त हामीले प्रकाश दाईलाई लानु मान्नु भएन होइन। अनि तपाईँ आफै सोच्नुहोस् न, एउटा मान्छे काठमाडौँमा यस्तो जाडो छ मौसम, माघ फागुनको बेला छ, प्लास्टिकमा मान्छे सुत्छ रोडमा होइन, घर थाहा छैन, को मान्छे आफू चिन्दैन, यस्तो छ क्या अब स्थिति होइन। मान्छेको जिन्दगी सोच्दा पनि क्या कस्तो होला अब होइन, के कारणले त्यस्तो भयो होला, मलाई सोध्न चाहिँ मन थियो होइन, तर केही थाहा छैन कि त्यो दाइलाई केही थाहा छैन आफ्नो पहिलाको जुन होइन, पहिलाको बारेमा केही थाहा छैन। मैले सानैदेखि भेट्दा पनि त्यस्तै थियो, जब मैले भेट्छु त्यो दाइलाई केही गर्छु होइन। अनि अब यसो सेयर पहिला नि मैले भिडियो त बनाएको थिएँ त्यतिखेर जमानामा, मैले त्यो भिडियो त छैन होला किनभने मैले त्यो युट्युब च्यानल नै उड्यो होइन। त्यो भिडियोमा त्यसमा चाहिँ मैले एउटा भिडियो बनाएको थिएँ राकल र म मिलेर होइन, त्यो दाइलाई यसो लुगा सुगा किनिदिएको थिएँ, लुगा चप्पल अनि एउटा टोपी किनिदिएको थियो। त्यो टोपी हो कि होइन मलाई उयो चाहिँ लागेन होइन, चप्पल त लाएर हिँड्छ अहिले, जाकेट पनि चोरेर लग्यो के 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 भन्छ। तर अलिकता त्यो दाइको चाहिँ अलिकता दिमागमा एकदमै असर परेको छ, के कारणले गर्दा हो होइन एक्ज्याक्टली थाहा भएन, तर अब एकदम गाह्रो छ मान्छे होइन काठमाडौँमा यसरी जाडोमा होइन, कति रोग लाग्न सक्छ, के कारणले हो मान्छेलाई यस्तो कहिले नहोस् त्यही भन्न चाहन्छु। अनि कामबाट आउँदै थिएँ, भिडियो खिचेर आउँदै थिएँ, ठ्याक्क बाटोमा भेट्यो। आज भ्यालेन्टाइन डेको दिन होइन, सो यस्तै हो भिडियो, केही बोल्नै आएको छैन कि अब त्यस्तो देखेपछि मलाई यस्तो देखेपछि चाहिँ म शब्दहरू बिर्सिन्छु क्या, केही बोल्नै आउँदैन। सो यस्तै हो, बाई बाई।